जम्मा 1,95,856
1,95,856।
रुपियाँ छ यहाँनिर। ल यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ। ल यो श्रमदान महत्त्वपूर्ण छ होइन। यो माध्यमबाट हामीले छिटो ठुल्ठुला त नभनौँ, साना यस्ता अब कामहरू हामीले श्रमदानमा गर्न सकिने हुनाले सबैजना यो अभियानमा जोडिनको लागि पनि म आह्वान गर्दछु।
यहाँको लागि चाहिँ 5,000 हाम्रो देश हाम्रो यो क्षेत्रको भनेर दाजुले फेरि 5,000 पठाइदिनु थियो। यो पैसा चाहिँ म आज हाम्रो सचिव भाइलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। ल धेरै।
अब इन्जिनियरिङको हिसाबले त यो पहिल्यै इन्जिनियर गरेको पुल हो, यसलाई मर्मत सम्भार र स्तर उन्नति गरेको मात्रै हो। र त्यो विगतमा बगेको खोलाहरूको बहावलाई हेरेर अप्ठ्यारो कुराहरूलाई हेरेर मात्रै गरेको हामीले होइन। यो जोइन्ट त डाइरेक्ट वेल्डिङ नै गर्छ।
होइन, डाइरेक्ट वेल्डिङ हो कि ऊ यो जोइन्टमा चाहिँ स्टड जोइन्ट छ नि।
काटेको हामीले त्यो उसलाई यसलाई काटेको।
अब बलियो त अब यो सुरुमा बनाउने सुरुको इनिसियलमा जुन बनाउन खोजेको थियो त्योभन्दा चाहिँ यसका I section बिमहरू चाहिँ हालेकोले गर्दा चाहिँ अलिक डढेछ जस्तो देखिन्छ। अनि पियरहरू पनि अब फ्लोरले नभेटोस् भनेर त्यो पहिला चाहिँ त्यही बिमलाई चाहिँ यत्रो यत्रो बनाएर गोलाइ गरेर चाहिँ बाहिरबाट कङ्क्रिट बेसेसमा गएको रहेछ। अहिले चाहिँ एउटा सेक्सन होल्लो नै त्यो बिमलाई चाहिँ पुरै पारेर लगेको छ नि त, एउटा पियर सेक्सनमा लगेको छ सर्टेन चाहिँ योमा चाहिँ।
मोटरेबल पुलको जस्तै पिलर आयो आधी।
तर माथि आएपछि चाहिँ फेरि सेम नै हो। त्यसमा चाहिँ हाई फ्लोट लेभल र ठुल्ठुलो ढुङ्गाहरूले यो वुडन लक टाइपको त्यो खोला नालाले बनाएको चाहिँ बारिनु भएन।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी यो धरान 14 र 4 जोड्ने सेउती खोलाको यो अलपत्र पुलमा छौँ। यो पुल निर्माण सम्पन्न हुन लागेको अवस्था देखिरहेका छौँ हिजो बिजोको अवस्थादेखि, र यसको संयोजक हाम्रो पूर्व वडा अध्यक्षजी हुनुहुन्छ धनबहादुर राई। उहाँको संयोजकत्वमा यो निर्माण कार्यहरू भइरहेको संसारभरिबाट यो मिडियाबाट देखेको कारणले गर्दाखेरि दाताहरू जोडिराख्नु भएको छ। म यहाँ अहिले योसम्म चौथो पटक म पनि आइसकेको छु। यो मेरो चौथो पटकको यो यहाँसम्मको आगमन। र यो पुल साँच्चै नै अहिले दुम्लिङको पुलको कुरो नभएको भए सायद यो पुल पनि हाइलाइटमा आउँदैन थियो होला। दुम्लिङको पुलले गर्दाखेरि हाम्रो पनि धरानको यो चाहिँ यो पनि दुम्लिङै मान्नुपर्छ। अहिले त्यहाँ एक त डोनर्सहरू त्यहाँ अब पुगेको कारणले गर्दा, त्यहाँ रोकिएको कारणले गर्दाखेरि यो पनि पुलै हो भनेर धेरैले चाहिँ त्यसरी नै गरिरहनु भएको छ र कतिलाई चाहिँ आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हिसाब पनि छ। तर धेरै चाहिँ पुलमल्ला गर्ने, तर अब त्यहाँको बन्द भइसक्यो कहाँ गर्ने भन्दा त यहाँको ठ्याक्कै यो संयोग मिलेको कारणले गर्दाखेरि अहिले दाताहरू अधिकांश चाहिँ त्यसरी जोडिराख्नु भएको छ। र हुन त जति पनि अहिले मसँग जोडेर म त एउटा पुलको काम गरिरहेको छु मैले पनि। मसँग जोडिनु भएको दाताहरू चाहिँ हर्क साम्पाङ अभियानमा पहिलो डे वानदेखि नै जोडिनु भएको दाताहरू नै हुनुहुन्छ धेरै अधिकांश। त्यसैमध्येमा हाम्रो धरान 19 निवासी क्रन्दन राई हुनुहुन्छ। उहाँले हरेक अभियानमा धेर थोक सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ एउटा उनाइराख्नु भएको छ, उहाँको जति पेन्सन आउँछ नि, पेन्सन चाहिँ हरेक महिनाको पेन्सन चाहिँ डोनेसन गर्ने, उहाँको धेर थोर जति हुन्छ होइन, हरेक महिनाको उहाँको चाहिँ डोनेसन गर्ने, फर्स्ट प्रायोरिटी चाहिँ हर्क साम्पाङ अभियानमा गर्ने उहाँले त घोषणा गरिसक्नु भएको छ। त्यस अन्तर्गत उहाँले यो पुलको लागि पनि खाना खर्चको लागि भनेर फाल्टै र यो मटेरियल्स किन्नको लागि भन्नुभएको थियो, तर एउटै बिल हामीले काटेको छौँ। उहाँबाट चाहिँ 40,000 आर्थिक सहयोग आएको छ। र अर्को चाहिँ हाम्रो कुलबहादुर जिमी धरान 15, क्रन्दन राईको चाहिँ धरान 19 है, उहाँको यहाँको धरानको ठेगाना र हाल युकेमा हुनुहुन्छ। र कुलबहादुर जिमी धरान 15 हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ। उहाँबाट पनि 30,000 आर्थिक सहयोग आएको छ। उहाँले पनि थुप्रै अभियानमा, हर्क साम्पाङ अभियानमा सहयोग गरिसक्नु भएको छ, पार्क हुँदी होइन, सुम्निमा पारवाङदेखि अरू थुप्रै ठाउँमा। त्यसै गरी अर्को चाहिँ हाम्रो क्रन्दन राई उहाँकै पहलमा फेरि अरूबाट पनि आएको छ। लक्ष्मी राई तुम्बाहाम्फे धरान 18 55 पाउन्ड। ममता लिम्बू ए अमृता फेयाङ सेवा धरान 15 सावा फेयाङ सावा धरान 15 हाल युके 55 पाउन्ड। अनि ममता लिम्बू धरान 19 हाल युके 55 पाउन्ड गरेर जम्मा 165 पाउन्ड उहाँबाट आएको छ। त्यसको चाहिँ जम्मा 33,577 कति हुन आउँछ यहाँ बिलमा आइसकेको छ। र अर्को छ भक्त राई, उहाँ हाल युएसएमा बस्नुहुन्छ, युएसएको पेन्सिल्भेनियामा बस्नुहुन्छ। उहाँले पनि हर्क साम्पाङ अभियानमा धेरै ठाउँमा आर्थिक सहयोग गर्नुभएको छ, धेरै ठाउँमा, अब एक ठाउँमा मात्रै भए पो होइन, धेरै ठाउँमा गर्नुभएको छ। र हिजो अस्ति यहाँ पनि गरिसक्नु छ उहाँले। फेरि उहाँले पहल गरेर चिनजान होइन हुन्छ नि नरनाथसँग फेरि उहाँले कलेक्सन गरेर पठाइदिनु भएको छ। अनि यो धेरै बिल बनाउनुहुन्छ भनेर हामीले चाहिँ भक्त राईको पहलमा भनेर गरेका छौँ एउटै बिलको लागि। उहाँले पहल गरेको दाताहरूमा चाहिँ लच्छु योयाङ्गी सुब्बा ठेगाना ओहायो एक्रोन रहेछ बाट 100 पाउन्ड होइन। अनि अर्को हुनुहुन्छ श्रीमान सुखबहादुर थुलुङ राईबाट $50 होइन। र श्रीमती दिलमाया लोरुङबाट रु $50, स्वर्गीय बुबाको नाममा $50 र स्वर्गीय आमाको नाममा $50 गरेर पठाउनु भएको छ। त्यसै गरी श्रीमान नवीन राई र श्रीमती आइतरानी सुब्बा राईको परिवारबाट $100। उहाँहरूको सबै ठेगाना चाहिँ ओहायो एक्रोन रहेछ है। त्यसै गरी पदम माया लुरुङ राई लोरुङ होला, यहाँ लुरुङ लेख्नुपर्छ। सुब्बाबाट $100, स्वर्गीय बुबा धनसिंह राईबाट स्वर्गीय बुबा धनसिंह राई र स्वर्गीय आमा धनमाया राईको उसमा स्मृतिमा। र यसै गरी शिवराज हाङखिम राई, श्रीमती मालती सुब्बा राई र छोरा शिवास राई र छोरा श्रीहान राई हरूको नामबाट $150 गरेर जम्मा यहाँ 90,000 पठाइदिनु भएको छ नेपाली एक्सचेन्ज गरेर। र यो चाहिँ म हाम्रो सचिवज्यूलाई पूर्व वडा अध्यक्ष धर्म राईको रोबरमा यहाँ बुझाउँदैछु। यो चाहिँ क्षमा माग्न चाहन्छु। यो चाहिँ मलाई लगभग निकै दिन अगाडि 5-6 दिन अगाडि नै आएको हो, तर हाम्रो चाहिँ 18 गते सेप लालीगुराँस महाराइट हाम्रो एभ्री इयर हुन्छ त्यो इभेन्ट होइन, एक्सट्रिम रोयल इन्फिल्डर्स धरानको क्लबको संयोजकमा हुने हुनाले त्यसमा जानै पर्ने भएको हुनाले 2-3 दिन त्यता इङ्गेज भएको हुनाले अलिकति ढिलो भयो। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु, किनकि उहाँले हरेक दिन हेरिराख्नुहुन्छ होइन अपडेटहरू, किन त्यहाँ गएन भन्ने उहाँहरूलाई लागिरहेको होला, कारण चाहिँ त्यसो छ। र यो ल जम्मा 1,95,856 रुपियाँ छ यहाँनिर।
1,95,856।
र यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ ल।
हस् ल है।
र अलिकति जोडिहाल्नु मलाई यसैमा। अब यसरी दाताहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यो अनुसारहरू कामहरू पनि भइरहेछ। केहीजनाले क्वेसन्सहरू पनि खडा गर्नु भएको छ होइन, त्यो क्वेसन्सको पनि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। यहाँका आर्थिक गतिविधिहरूको बारेमा कुनै दिन प्रेस मिट गरेर उहाँहरूले सार्वजनिक गर्नु नै हुनेछ। त्यसमा चाहिँ तपाईँहरू विश्वस्त भएर बसिदिनु होला होइन, किनभने दाताहरूले भन्दा पनि बाँकी बढी चाहिँ दाताहरूभन्दा बाहिरबाट चाहिँ क्वेसन्सहरू आएको हुनाले जे भए पनि यो पनि सार्वजनिक कामै हो होइन। त्यसो भएको हुनाले पारदर्शिताको लागि तपाईँहरूले साह्रो होइन सङ्कुचित नसोचिदिनु होला। यो यसको हर हिसाब किताब सबै आउँछ होइन, कतिमा किनेको होइन, कति लाग्यो सबै कुरो आउँछ। अझै तपाईँले देख्नु भएको छ थुप्रै कामहरू बाँकी नै छ होइन। त्यसो भएको हुनाले यो अहिले नै अत्तालिहाल्नुपर्ने अवस्थाहरू छैन। त्यसो भएको हुनाले संयम बसिदिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुम्लिङमा दार्चुलाको दुम्लिङमा गएर सुदूर पूर्वबाट सुदूरपश्चिममा गएर श्रमदान गरेर धेरैजना आइ पनि सक्नुभएको छ, जानु पनि हुँदैछ। त्यहाँ जानुभएका श्रमदाताहरूलाई त्यस्तो कठिन परिस्थिति पनि श्रमदान गरेर त्यो नेपालको कुनै पनि भूगोलमा भूगोल हो, हाम्रो ठाउँमा मात्रै बनाउनुपर्छ, हाम्रो क्षेत्रमा मात्रै भन्ने होइन, नेपालको भूगोल जहीँ बनाउँदा पनि हामी खुसी हुनुपर्छ। अझ आफ्नै भौतिक शरीरै त्यहाँ लगेर श्रमदान गरिदिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी यहाँ पनि आएर आफ्नो कामलाई थाती राखेर यहाँ आएर हरेक दिन आएर यहाँ श्रमदान गरिराख्नु भएको छ। हरेक दिन श्रमदान गर्न आउनुहुने श्रमदाता हुनुहुन्छ अथवा केही दिन भए पनि आउनुहुँदैछ, उहाँहरूलाई पनि हार्दिक नमन गर्नुपर्छ। किनभने यो जुन हर्क साम्पाङले लिनुभएको यो छ नि, उहाँको एउटा श्रमदान बिना चाहिँ होइन देश बनाउन चाहिँ गाह्रो छ भन्ने साँच्चै नै हो। हामीले अब ऋण लिएर चाहिँ गाह्रै हुन्छ, ऋण त तिर्नु पर्यो, ब्याजसहित तिर्नु पर्यो। त्यसो भन्दा हप्ताको एक दिन श्रमदान गरेर केही संरचना बन्छ, त्यो हाम्रै लागि बन्छ, अनि आफूलाई त अपनत्व हुन्छ भने त्यो संरक्षण पनि हुने भयो, भौतिक कुनै निर्माण पनि हुने भयो होइन, दुइटै हुने भयो। अधिकांश हामीले, म धेरै ठाउँमा घुम्छु, अहिले चाहिँ कमी नै घुम्छु। म टिएमजे जाँदाखेरि अस्ति जुन तिनजुरे जलजल मिल्केमा जाँदाखेरि अघिल्लो वर्ष जाँदाखेरि मैले जे देखेको थिएँ होइन, यसपालि जाँदा त्यो देखेको मध्येमा केही खण्डहर भएको र उपलब्धि शून्य देखेँ मैले त्यहाँ। ताकि त्यहाँ अस्ति जाँदाखेरि म्याग्लुङ बजारभरि होटल नपाएर, खाना नपाएर होइन, बसन्तपुर त भइ नै गयो, त्यो आसपासका कहीँ पनि होटलहरू खाली थिएन। त्यहाँ यतिसम्म भयो होमस्टे जस्तो जानुपर्ने अवस्था भयो। त्यति धेरै पर्यटकहरू जाने ठाउँमा पूर्वाधारहरू कमी भइरहेको अवस्था क्या। किन भन्दा त त्यो देखिनु पऱ्यो नि त, त्यो भिजन नभएको कारणले हो कि अथवा भिजन भएर पनि बजेट नभएर हो कि, बजेट भएन भने यसरी त्यहाँ पनि श्रमदानबाट पनि केही गर्न सकिन्छ त होइन। त्यहाँ पनि त्यसो भएको कारणले तत्काल हामीलाई सानोतिनो केही काम गर्नु परेको खण्डमा यो श्रमदान महत्त्वपूर्ण छ होइन। यो माध्यमबाट हामीले छिटो ठुल्ठुला त नभनौँ, साना यस्ता अब कामहरू हामीले श्रमदानमा गर्न सकिने हुनाले सबैजना यो अभियानमा जोडिनको लागि पनि म आह्वान गर्दछु। आवश्यकताको आधारमा, प्रायोरिटीको आधारमा चाहिँ त्यसलाई फेरि दाताले दिनुहुन्छ भनेर फेरि जे पाए त्यही पनि नगरौँ होइन, मन लागेको गरौँ तर मन लाग्दै पनि नगरौँ भन्न चाहन्छु म चाहिँ। त्यो छ त्यो र मैले पनि अरू थुप्रै भइरहेछ, तर अब यहाँ चाहिँ अलिक किन यो आवश्यकता हो नि त, त्यसो भएको हुनाले यस्तो आवश्यकता चिजमा म चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी दिन मन लाग्छ। त्यो भएको कारणले पनि म पर्सनल्ली होइन आफै पनि दाताहरूसँग जोडिरहेको छु होइन, दाताहरूलाई इन्फर्मेसन दिइरहेको छु। त्यो हिसाबले म यहाँ अहिले चौथो पटक आइसकेको छु। अब नसुङ्गेलसम्म होइन मेरो तर्फबाट मैले गर्न सक्ने सहयोगहरू भनेको अब दाताहरू जोड्ने होइन, दाताहरूले इन्फर्मेसन दिने पनि हो, भौतिक रूपमा यहाँ आएर अब गर्न नसके पनि त्यसो भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हुनुहुन्छ हाल है। उहाँले चाहिँ अब अस्ति दुम्लिङको लागि पनि पठाइदिनु भयो त्यो पैसा, दुम्लिङको लागि अस्ति हस्तान्तरण गरिसकेँ मैले है। अब चाहिँ यहाँको लागि चाहिँ 5000 हाम्रो जेस हाम्रो यो क्षेत्रको भनेर दाजुले फेरि 5000 पठाइदिनु थियो। यो पैसा चाहिँ म आज हाम्रो सचिव भाइलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु ल। धेरै मेरो दाजुको नाम चाहिँ रोशन भुजेल हो है।
हजुरको दाजुको नाम पनि भन्नु।
हुन्छ,
रोशन भुजेल, अनुज भुजेलले लिएर आयो।
ल धन्यवाद, thank you. रोशन सरलाई पनि, ए अरे उहाँको नाम के पऱ्यो?
अनुज।
अनुप।
अनुप भुजेल सरलाई धन्यवाद छ। हाम्रो रोशन सरले पैसा पठाइदिनु भयो। यो 5000 भनेको ठुलो कुरा हो हाम्रो लागि। त्यो पुलमा यहाँको चाहिँ एकदम अत्यन्त ठुलो सहयोग रह्यो। उहाँ विदेशमा तपाईँले पसिना बगाएर होइन, पसिना बगाएर तपाईँले पठाइदिनु भएको आफ्नो गाँस र आवश्यकतालाई थाती राखेर पठाइदिनुको पैसा हामीले प्राप्त गरिसकेका छौँ फलामे पुलमा नै। धन्यवाद, thank you very much. त्यस्तै गरी म हाम्रो रामप्रसाद राई ज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। उहाँ अहिले आर्थिक सहयोग सङ्कलन गरेर ल्याउनेमा धेरै पटक आउनेमा उहाँ पर्नुहुन्छ र उहाँ धेरै समाजसेवी, एकदमै मेरो चाहिँ क्लासमेट पनि उहाँ। र उहाँले पैसा अस्ति नै भन्नुहुन्थ्यो आएको छ, अलिकति केही कुराहरू मिलेको छैन भन्दै हुन्थ्यो। आज पैसा निकै ठुलो रकम
हजुर, 95,800
1,95,856 कति पैसा ल्याइदिनु भएछ, त्यसको लागि धन्यवाद छ। र उहाँलाई विश्वास गरी उहाँलाई पुल बनाएर उहाँलाई चाहिँ सम्बन्ध राखेर उहाँ मार्फत पठाइदिनु हुने हाम्रो सम्पूर्ण परिवारहरूको जो जति पनि छन्, कुलबहादुर जिमी हाल युके, धरान 15 पुष्पलाल मार्ग 30,000, उहाँको परिवारलाई धन्यवाद। लक्ष्मी राई तुमाम्फो धरान 18 युके 11,952 रुपियाँ। अनि त्यसै गरी अमृता फ्याङ सावा धरान 15 हाल युके 11,952। त्यस्तै गरी ममता लिम्बू धरान 19 हाल युके 11,952। त्यसै गरी क्रन्दन राई धरान 19 हाल युके 40,000 रुपियाँ मात्र। अनि अर्को भक्त राई सहयोग अभियान मार्फत उहाँले चाहिँ कसै अरूलाई पनि अनुरोध गरेर आफूले त अस्ति नै पठाइसक्नु भएको छ, त्यसमा अरू अझै थप चाहिन्छ होला, हामी सहयोग गरौँ न, के गरौँ त भन्ने हिसाबले उहाँले अझै उहाँको साथीहरूलाई भनेर उहाँलाई विश्वास गर्ने व्यक्तिहरूले दिएको जम्मा 90,000 रुपियाँ अमेरिकाबाट पठाइदिनु भएको छ। भक्त राईलाई अत्यन्त धन्यवाद छ। यति सम्पूर्ण परिवारलाई आज हामीले रामप्रसाद राईको हातबाट मात्रै 1,95,856 रुपियाँ प्राप्त गऱ्यौँ र 5,000 हाम्रो रोशन खवास भुजेल मार्फत पायौँ। ती सम्पूर्ण परिवारलाई र अघि मैले वाचन गरेको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनभने यो फलामे पुलको अन्तिम चरणतिर हामी पुग्दैछौँ र यी तपाईँहरूको आँखा अगाडि खोला बगिरहेको छ। हामीलाई जुन कुराको चिन्ता थियो आज रातिदेखि त्यो चिन्ताले खुट्टा पसार्न थालेको छ। त्यसो हुँदाखेरि हामीलाई अझै चिन्ता छ। म त सोचेको थिएँ र त्यो जेसिबीले खनेको खाल्टोहरू सबै पुर्यो होला भनेको, त्यो चाहिँ पुरेको रहेनछ र काम रोकिएको छैन। त्यसो हुनाले अब हामीले 100 होइन 200% दिन कोसिस गरेको छौँ। हुन त अब मान्यज्यूले भन्नुभएको छ करोडौँ लगानी गरेको पुल पनि भत्केको छ, बाटो भत्केर गएको छ, पुलहरू तोडिएर गएको छ, तर पनि यो रिस्क छ, यसलाई जति हुन्छ 100% दिएर टिकाउ बनाउनुपर्छ भन्ने लाग्छ। र मेरो सोचाइमा चाहिँ यो पुलको खुट्टी बगाएन भने मलाई लाग्छ 10-15 वर्ष केही पनि हुँदैन तपाईँको, त्यतिको चाहिँ बलियो र दह्रो बनाएको छौँ जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो एक्सपेन्सको आधारमा चाहिँ होइन। अब इन्जिनियरिङको हिसाबले त यो पहिल्यै इन्जिनियर गरेको पुल हो, यसलाई मर्मत सम्भार र स्तर उन्नति गरेको मात्रै हो। र त्यो विगतमा बगेको खोलाहरूको बहावलाई हेरेर अप्ठ्यारो कुराहरूलाई हेरेर मात्रै गरेको हामीले होइन। त्यसो हुनाले गर्दाखेरि यहाँ भत्किँदैन भन्ने ग्यारेन्टी कुनै पनि छैन, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हामीले 100% दिएको छौँ। अर्को कुरा आर्थिक सहयोगको हिसाब किताब चुस्त र दुरुस्त राख्ने कुरामा चाहिँ हामी अत्यन्त सेन्सिटिभ छौँ। हामीले 10 रुपियाँ मागेकोमा लाखौँ पैसा हामीलाई दिनुभएको छ यहाँहरूले होइन। त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ र डोनर गर्ने व्यक्तिहरूको नाम पनि राख्नुपर्छ भन्ने कुरामा हामी अत्यन्त सेन्सिटिभ छौँ। हामी यो लामो प्रोजेक्ट पनि छैन, यो 1-1.5 वर्षको प्रोजेक्ट भए पो हिसाब बिर्सिन्छ के गर्छ भन्ने कुरा पनि रहन्छ। हामी अब बढी ढिलो भनेको जेठ 15सम्म हामी यो सार्वजनिक सुनवाई गरेर पनि हामी शिला लेख्नेतिर जान्छौँ हामी। त्यसो हुँदाखेरि हामीले सकभर चुस्त दुरुस्त राखेर धरान 4 को र 13-14लाई जोड्ने पुल फलामे पुलको जस्तो सार्वजनिक सुनवाई हुनुपर्छ भन्ने खालको अरू प्रोजेक्टहरूमा पनि आओस् भन्ने पनि हाम्रो चाहना हो। त्यसो हुनाले गर्दा हामी खरिद गरेको बिल पनि राखेका छौँ, के अरे खर्च भएको बिलहरू अब जस्तो खानापिना त्यो चिसो पानी टेम्पोको चाहिँ हामीले राखेका छैनौँ, त्यसलाई विविधमा भनेर राखेका छौँ होइन। त्यसो हुनाले अरू खरिद गर्ने कुराहरू त हामीसँग पुरै भ्याट बिल पाउनेलाई भ्याट बिल पनि लिएको छौँ, अनि भ्याट बिल नपाउनेले प्यान बिल पनि लिएको छौँ होइन। त्यो हिसाबले हामीले राखेका छौँ। तर हाम्रो टार्गेटभन्दा अलिक बढी खर्च हुनुको कारण चाहिँ यो ट्र्याक्टर, टिप्पर, डोजर बढीभन्दा बढी प्रयोग भयो हामीले सोचेको भन्दा, हामीले खर्च राखेको भन्दा। त्यसो हुँदाखेरि अलिकति बढी खर्च बढिरहेको अवस्था छ। त्यो पनि हामी यो कारणले भन्न पनि सक्छौँ, किनभने त्यतिखेर हामीले यो पुलको इस्टिमेट चाहिँ गऱ्यौँ, रेलिङ चाहिँ इस्टिमेट गरेनछौँ हामीले, मिस भएछ त्यो चाहिँ क्या। अनि अहिले 3 लाख समथिङको रेलिङ झरेको छ। अब त्यसको लेबर चार्ज गर्दा लगभग 4-4.5 लाख पुग्ला होइन। त्यो खर्च अझै बढ्ने मैले देखेको छु। र जालीमा मैले देखेको थिएँ श्रमले सबै भरिहालिन्छ भने, तर आज त हामी सोमबार कि मङ्गलबार, आज
आज मङ्गलबार,
मलाई 11औँ दिन भयो श्रम कन्टिन्यू गरेको। अब कति मान्छेले गर्छ होइन, कति कति श्रम गर्छ भन्ने कुरा 12औँ दिन भइसक्यो कन्टिन्यू गर्दाखेरि लोकल मान्छेहरू पनि थाकिसक्यो, हामी पनि थाकिसक्यौँ।
आज बुधबार पो होला त, बुधबार।
अनि अहिले दुई चारजना मान्छे मिस्त्रीहरूलाई चाहिँ हायर गरेको छौँ हामीले होइन। ढुङ्गा मिस्त्री लाउने एकछिन जान्ने मान्छे एकछिन लाउँछ, एकछिनमा निक्लेर हिँडिहाल्छ क्या, त्यो भएर हायर हुन्छ। त्यो लेबर त्यो ज्यामी कस्टहरू बढ्न सक्छ, त्यति मात्रै हो, अरू केही पनि हुँदैन। हामी लाग्छ हामी यसलाई अझै पनि सुझाव र सल्लाह दिने व्यक्तिहरूको सुझाव सल्लाहलाई मनन गर्दै त्यसलाई चाहिँ हामी जसरी हुन्छ दह्रो बनाउने गरी अब मान्यज्यूले पनि अत्यन्त चिन्ता जाहेर गर्नुभएको छ। त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, सम्पूर्ण आर्थिक डोनरहरूलाई धन्यवाद चाहेँ। धन्यवाद, thank you very much.
ल
फर्किनु भएन हो र, म टाढो आइनँ।
हाम्रो डम्बर इन्जिनियर डम्बर लिम्बू दार्चुलाको चिफ इन्जिनियर यहाँ आइपुग्नु भएको छ अहिले।
के हो उता मान्छे छ कि क्या हो?
यतिखेर हाम्रो इन्जिनियर डम्बर लिम्बू यहाँ आइपुग्नु भएको छ।
त्यो हाम्रोमा एक्स्ट्रा प्लेट बिमहरू चाहिँ कहाँ पाइरहेको छ त्यो यो जोइन्टको लागि चाहिँ?
यो जोइन्ट त डाइरेक्ट वेल्डिङले गर्छ।
होइन, डाइरेक्ट वेल्डिङ हो कि ऊ यो जोइन्टमा चाहिँ स्टड जोइन्ट छ नि,
काटेको हामीले त्यो उसलाई यसलाई काटेको त्यो
यत्रै चाहिँ भेटिएन, यत्रै चाहिँ।
यसैलाई यहीँ पुरानोलाई काट्दै हामीले चाहिँ यो पाता लाग्यौँ। यो स्तर चाहिँ यो स्तर त्यो स्तर चाहिँ यो स्तर जुन छ नि यो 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 चाहिँ काटेर लाग्यो।
ओहो,
ल
भोल्टेज त पुगिरहेछ नि।
भोलि पुगेछ 32 एम्पियरको मान्छे स्पान 49 मिटर मात्रै,
ल यहाँ यसरी
49
यो 8.5 मिटरको उनीहरू 8.5 फिट।
उल्टो भी
पहिलाको त यो रातो मात्रै हो, अरू सबै हामीले चेन्ज गरेको।
पहिलाको रातो थियो, त्यहाँ आयो, त्यहाँ आयो, त्यो आयो।
अब यहाँ पनि यसरी भिसेप दिनु भनेर भिसेप दिँदैछौँ यहाँ ऊ यस्तो ऊ यहाँ पर ऊ पर कुना जस्तो यसरी दिनेछ नि यस्तो यो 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 यसको बिच यसलाई यो यहाँबाट पनि भिसेप दिनु भन्छ क्या, यहाँ र यहाँबाट ठ्याक्कै सेन्टरमा दिनु भन्छ क्या।
भिसेप भन्नाले कता? भिसेप कुनलाई दिने?
महिना हुन आँट्यो होला सर,
ए
एक महिना आँट्यो।
टोवाल भयो, त्यो भयो।
अनि यहाँ पनि हामीले यो यस्तो वाल पनि गर्छौँ, यो यसलाई उँधो नफोकोस् भनेर ऊ खुलाले उता पर।
ए त्यो त स्कोर नगरोस् भनेर लगाउनु।
यतिखेर हाम्रो दार्चुलाको झोलुङ्गे पुल निर्माणमा मुख्य इन्जिनियरको रूपमा रहनुभएका हाम्रो डम्बर सर आउनु भएको छ आज, डम्बर लिम्बू। डम्बर सर, यो धरानको दार्चुलाको पुल चाहिँ कस्तो पाउनुभयो? यो बनावट इन्जिनियरिङ पाटोमा कस्तो पाउनुभयो?
ल, सम्पूर्ण दर्शकवृन्द र देश विदेश रहने र सम्पूर्ण दाताज्यूहरूलाई म डम्बर लिम्बूको तर्फबाट नमस्कार। अब दार्चुलाको र यहाँको त अब उताको त पूर्वको ओलाङजुङ गलामा बनिए जस्तो हो, पश्चिमको यो दार्चुलाको पुल भनेको चाहिँ झोलुङ्गे पुल। अब यो धरानको चाहिँ अब चुरे पहाडको एकदमै बेस नरम जोनमा बनिराखेको हो क्या। त्यसले गर्दा यहाँको यो अलिकति स्पान बढी छ यहाँ, ऊ त्यहाँ स्पान कम छ नि। तर यहाँ चाहिँ अब यो पहिला धेरै वर्ष अगाडि अलिअलि बनिएर छोडेको रहेछ, त्यसले गर्दा पियरहरू यहीँ बनाउनु भएकोले गर्दा चाहिँ यहीँ बनाउनु बाध्यता भएको रहेछ, अलिकति मर्मत गरेर नयाँ हालेर र नयाँ बनाउनुले गर्दा। अब यो कस्तो खालको बनिँदैछ भन्दा चाहिँ यो चाहिँ नट बोल्टु टाइपको ब्रिज चाहिँ होइन, एकदमै फिक्स टाइपको वेल्डिङ टाइपको ब्रिज हो क्या। ब्रिज चाहिँ अब धेरै खालको हुन्छ यो बनाउने तरिकामा, एउटा रिबेट जोइन्ट हुन्छ होइन, अनि एउटा नट बोल्टु टाइपको ब्रिजहरू हुन्छ। यो चाहिँ फिक्स एकदमै वेल्डेड खालको ब्रिज भयो त्यो चाहिँ। त्यसले गर्दा चाहिँ यहाँको लोडहरू बोक्दाखेरि कसरी बियर गर्छ, कसरी फ्लेक्सिबिलिटी हुन्छ भन्ने कुरो चाहिँ यो वारी र पारीको स्पानको आधार र यसले बोक्ने कतिवटा छ हाम्रो यहाँ होइन, एउटा होइन कति छ, 2 3 4 5 6वटा कतिवटा पियर छ होइन यहाँ यसो हेर्दाखेरि हो।
हजुर, हो,
त्यसको आधारमा चाहिँ यसले लोड बेयर गर्छ क्या, खास चाहिँ त्यस्तो हो यो बनिँदै गर्दा चाहिँ। अब दार्चुलाको चाहिँ त्यसको सम्पूर्ण लोड मेन केबल र ह्यान्डल केबलले बोक्ने भयो, मेन त्यो चाहिँ लट्ठाले बोक्ने हो। यो चाहिँ एकदम हाम्रो स्टड टाइपको र होरिजेन्टल बिम र I section बिमले चाहिँ लोडहरूको यो गाडी कुद्दा चाहिँ त्यसरी बियर गर्ने भयो क्या, थाम्ने भयो। त्यसले गर्दा फरक छ यो चाहिँ ब्रिज चाहिँ त्यस्तो छ।
कतिको बलियो छ यो?
अब बलियो त अब यो सुरुमा बनाउने सुरुको इनिसियलमा जुन बनाउन खोजेको थियो त्योभन्दा चाहिँ यसको I section बिमहरू चाहिँ हालेकोले गर्दा चाहिँ अलिक डरै छ जस्तो देखिन्छ। अनि पियरहरू पनि अब फ्लोरले नभेटोस् भनेर त्यो पहिला चाहिँ बिमलाई चाहिँ यत्रो यत्रो बनाएर गोलाइ गरेर चाहिँ बाहिरबाट कङ्क्रिट बेसेसमा गएको रहेछ। अहिले चाहिँ एउटा सेक्सन होलो नै त्यो बिमलाई चाहिँ पुरै पारेर लगेको छ नि त, एउटा पियर सेक्सनमा लगेको छ सर्टेन चाहिँ योमा चाहिँ।
मोटरेबल पुलको जस्तै पिलर आयो आधी,
तर माथि आएपछि चाहिँ फेरि सेम नै भयो। त्यसमा चाहिँ हाई फ्लोट लेभल र ठुल्ठुलो ढुङ्गाहरूले यो वुडन लक टाइपको त्यो खोला नालेर बनाएको चाहिँ बारिनु भएन, त्यसले गर्दा डरै हुन्छ भन्ने चाहिँ देखिन्छ अहिले चाहिँ त्यो छ।
भनेपछि समग्रमा ठिकै छ।
यतिको त अब मेन चाहिँ हामीलाई यो खोलामा चाहिँ मेन असर गर्ने यो खोलाले कस्तो खालको उसले चाहिँ हाई करेन्टले हान्छ त्यो भयो एउटा असर यो पुल थाम्नको लागि। र अनि यसलाई रस्टिङबाट खिया लाग्नुबाट जोगाउनु पर्यो होइन। एउटा भनेको कुन खालको चिज चाहिँ हामीले ट्रान्सपोर्ट गराउने तार्ने हो त,
जस्तै एउटा टेम्पो र मारुतिको कुरा।
टेम्पू र हामीहरूले सानो भेहिकल होइन, जिप भन्नाले के मारुति, अनि त्यो ठुल्ठुलो पोलेरो टाइपको पछाडि त्यो पिकअप टाइपको चाहिँ हाल्नु भएन, त्यसले त लोड धेरै बोकेको हुन्छ, 1200 1300सम्म बोक्छ।
हजुर, जिप पनि होइन, मारुति।
अब त्यो लोडलाई थाम्नु सक्ने हो कि होइन यसमा, अब कुन तरिकाले बनाएको छ त्यो चाहिँ हेर्नु पर्यो।
तर मारुति र टेम्पोको लागि त सुइटेबल छ नि
ए त्यो त थामिहाल्छ नि, हामी 20-25 जना तरेर हिँडे जति नै त हो यो भनेको त।
है।
उसको मारुति सेल्फ त ठिकै छ, त्यसरी नै हो।
हस् दाइ, thank you.